कार्यपालिकामा जम्मा सदस्य 31 जना रहेको र आजको बैठकमा जम्मा हामी गणपूरक सङ्ख्या पुरा भएको अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। 2 नम्बर एजेन्डा छ अघिल्ला बैठकका समीक्षा गर्ने। यसअघि 2082 असार महिनाको 8 गते बसेको कार्यपालिकाको बैठक विविध कारणले बस्न नसकेको जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडिको बैठकको एजेन्डाहरू उप के निर्णय भएको थियो त्यो चाहिँ म सुनाउनका लागि प्रशासन महाशाखा प्रमुख अध्यक्षहरू समेत।
यो
अस्ति भर्खरको होइन, त्योभन्दा अघिल्लो चाहिँ बैठकमा के निर्णय भएको
यो हाम्रो बैठक त्योभन्दा अगाडि त 2082 2 महिना 18 गते धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकमा भएका छलफल तथा निर्णय तथा विषयहरूभन्दा शोक प्रस्ताव पारित सम्बन्धमा मात्रै भएको थियो।
ए, त्योभन्दा अगाडिको सुन्न जरुरी छ या छैन, के भन्नुहुन्छ नि? पर्दैन। ल त्यसो भने 3 नम्बरमा हामी जाउँ। तहवृद्धि सिफारिस समिति सम्बन्धमा प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 बमोजिम कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिला सहित 2 जना वरिष्ठ कर्मचारीको तहवृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारी तोक्ने 82/3/19 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकमा यसलाई अनुमोदन गराउनु पर्नेछ। एकमा श्री जुनु राई महिला विकास अधिकृत, अधिकृत 8 र श्री सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर अधिकृत 8। यो अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु। बोल्नुहोस् हजुर।
उपस्थित आज यस बैठकका नगरप्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मिडियाकर्मी सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार अभिवादन गर्न चाहन्छु। यो कर्मचारी तलब वृद्धि सिफारिस समिति सम्बन्धमा यो एजेन्डा आयो। यो चाहिँ सुनिहाल्नुहुन्छ यो चाहिँ मेरो विचारमा मलाई चाहिँ लाग्छ यो अहिले चाहिँ हामीले हतार गरौँ कि भन्ने लागिरहेछ। यो हामीले हाम्रो धरान उपमहानगरपालिकाको 82-83को एका सङ्घोल बजेट हामीले बनाइसकेका छैनौँ, नगरसभा भइसकेको छैन होइन। नगरसभा हुनुभन्दा अगाडि नै कर्मचारीको तलब वृद्धि गर्ने यो खालके चाहिँ एजेन्डा आयो। यसमा चाहिँ मेरो पूर्ण विमति छ। यसको पनि एउटा कार्यविधि छ। यसको पनि हाम्रो नगरसभा पारित भइसके पछाडि नगरसभा हामीले जब हाम्रो बजेट बनिसके पछाडि यसको कार्तिक मङ्सिरमा आउने एजेन्डा हो होइन। कर्मचारी साथीहरूलाई किन हतार तलब वृद्धि? हामीले धान असारमा रोप्ने भने मङ्सिरमा खाने हो। नगरसभा नै बजेटहरू बनिसकेको छैन, धरान उपमहानगरपालिकाको विषयगत समितिको वडाको बजेटहरू बनिसकेको छैन। उहाँहरूलाई अब के अरे तलब वृद्धि गर्नुपर्ने हतार होइन। उहाँहरूको तलब के अरे यो तलब वृद्धि कार्तिक मङ्सिरमा आफै भएर जान्छ दसैँ तिहार पछाडि। यो चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि सिधा हिसाबले म त सिधा प्रष्ट बोल्ने होइन। यो चाहिँ तपाईँको अहिले हामीले गऱ्यौँ भने अहिलेदेखि नै तलब वृद्धि गऱ्यो भने चाहिँ कार्तिकमा चाहिँ डबल भत्ता सेलरी बढेर जान्छ नि त। यो खाने जस्तो प्रविधि जस्तो देखिन्छ क्या।
हामीले हाम्रो धरान उपमहानगरपालिकाभित्रमा वाडाको बजेट बनाइसकेका छैनौँ, वाडाको कर्मचारीको विषयहरू छन्, होइन, एउटा योजनाको विषयहरू छ। यो चाहिँ हामीले त्यतातिर ध्यान नदिकन कर्मचारीको चाहिँ वृद्धि गर्नुपर्ने दुईजनाको लागि मात्रै होइन। यत्रो धरान जनताको 1 लाख के अरे 76,000जना जनताको चाहिँ केही दुःखहरू केही बुझेका छैनौँ। दुईजनाको लागि चाहिँ हामीले यहाँ बैठक, इमर्जेन्सी बैठक आज असार मसान्त वाडामा चाप बसिरहेछ होइन। आज उहाँहरूको हामीले सिफारिस गरिदिएन भने, वाडा अध्यक्षहरूले सिफारिस गरेन भने या हामीले उहाँहरूलाई त्यो आर्थिकमा गऱ्यो भने उहाँहरू जरिमानामा जान्छ, जनताहरू मारमा पर्छन्। त्यो अवस्थालाई छोडेर यहाँ आज हामी कार्यपालिका बैठक बसिरहेका छौँ। तर उहाँहरू दुईजनाको लागि हामीले बैठक बसेको जस्तै एजेन्डा एउटा हामीलाई आएको यो तलब वृद्धि आएको छ। यसमा चाहिँ पूर्ण यो एजेन्डा चाहिँ मेरो चाहिँ विमति छ। यसको प्रक्रिया जहिले कार्तिक मङ्सिरमा हुन्छ तहिले नै यो एजेन्डा चाहिँ लिएर नगरसभा हामीले सुरुमा लाने, नगरसभा हामीले बजेट बनाउने, त्यस पछाडि चाहिँ तलब वृद्धि गरेर लाने हो कि उहाँको तलब भत्ता बढाएर लाने हो कि त्यस पछाडि सोचौँला भन्ने यति कुराहरू मैले मेयर साहब, उपमेयर साहब, यहाँ सम्पूर्ण धरानवासी दाजुभाइ आमा बाबाहरूलाई जानकारी गराउँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
राख्नु भएको छ। के अरे यो विषय के हो होइन, किन हामीले अहिले गर्नु पर्यो भन्ने बारेमा कानुनी केही ऐन समितिको के छ होइन, त्यो सम्बन्धी बैठकलाई जानकारी गराइदिनको लागि मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई समय दिएँ।
ऐनको दफा 27 को उपदफा 4 मा चाहिँ के भनेको छ भने यस ऐन बमोजिम कर्मचारीको तलब वृद्धिका लागि सिफारिस गर्न प्रत्येक स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको अध्यक्षतामा कार्यपालिकाले तोकेको एक महिलासहित दुईजना वरिष्ठ कर्मचारी रहेको तलब वृद्धि सिफारिस समिति हुनेछ। र सिफारिस समितिलाई तलब वृद्धि सिफारिस सम्बन्धमा निर्णय लिन कुनै दुविधा उत्पन्न भए ऐनको दफा 38 बमोजिम बढुवा समितिको निर्णय बमोजिम हुनेछ भनेको हुनाले यो दफा 4, दफा 27 को उपदफा 4 को तलब वृद्धि समिति चाहिँ कार्यपालिकाले तोकेको वरिष्ठ कर्मचारी सदस्यहरूलाई मात्रै चाहिँ कार्यपालिकाले तोक्ने भएको हुनाले यो चाहिँ फेरि तलब वृद्धि चाहिँ हरेक आर्थिक वर्षको माघ मसान्त र श्रावण महिनामा प्राप्त सिफारिसको आधारमा स्थानीय तहको कार्यपालिकाको निर्णय बमोजिम तलब वृद्धि गर्नुपर्नेछ भन्ने व्यवस्था भएको हुनाले असार साउन 1 गतेदेखि तलब वृद्धि लागू हुने व्यवस्था कानुनमा छ। त्यसैको लागि यो प्रस्ताव कार्यपालिकामा सदस्य तोक्नको लागि यो प्रस्ताव कानुनी व्यवस्था भए बमोजिम प्रस्ताव आएको हो
माघमा गरौँ, त्यसो भए माघमा रकम अन्तर हुन्छ। हाम्रो
र माघमा पनि गर्नुपर्छ।
हाम्रो नगरसभा बजेट पछि
अब यो अहिले हामीले तलब वृद्धि गरेनौँ भने फेरि यो कानुनी जटिलता सिर्जना हुन्छ। त्यसको लागि हामीले प्रस्ताव तलब वृद्धि समितिको प्रस्ताव समिति गठन गर्ने प्रस्ताव।
समितिको
धन्यवाद, धन्यवाद।
उहाँहरूको तलब वृद्धि भएका समितिमा चाहिँ उहाँहरूलाई
समिति मात्रै नाम
समितिको गर्ने के अरे समिति गठनको कुरा हो यो
पहिलेको प्रमुख प्रशासकीयको समिति थियो।
कुरा भन्दा पनि यो चाहिँ नि त्यो समिति तहवृद्धि गर्ने समिति जुन अध्ययन गर्ने समिति बनाऊ भन्ने चाहिँ एजेन्डा हो।
तलब वृद्धि त कहिले गर्ने भनेर पछि हामीले फेरि यहाँ बोर्डमै आउँछ नि त।
त्यसको लागि त यहाँ आइहाल्छ, यहाँ आइहाल्छ समिति बनाउने।
त्यसको लागि बोर्डमा आउँछ।
समितिकै काम छ नि।
एकछिन मेयर साहब, मैले के कुरा राख्न चाहेँ, वडा नम्बर 10 को अध्यक्षज्यूले उठाउनु भएको महत्त्वपूर्ण कुराको चाहिँ त्यसमा चाहिँ मैले जोड्न चाहेँ। धरान उपमहानगरलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा ठुलो निर्णायक भूमिका खेल्ने भनेको नगरसभा। नगरसभालाई हामीले गौण राखेर रातारात कर्मचारीको तलब वृद्धि समिति बनाउने कुरामा चाहिँ हामीले चासो देखाएर आइरहेछौँ। प्रमुख कुरा एजेन्डा नगरसभाको विषयलाई हामीले छायामा राखेर अरू अरू कुरामा हामी अगाडि बढिरहेछौँ। यसले धरानलाई अगाडि बढाउन त पक्कै पनि मद्दत गर्दैन होला। कर्मचारीका विषयलाई लिएर धरानलाई अगाडि बढाउन, धरानको विकास गर्नको लागि त नगरसभा गर्नुपर्ने हो। पहिलो प्राथमिकमा हुनुपर्ने एजेन्डा यहाँ आएका कुनै पनि एजेन्डाहरूमा त्यो देखिँदैन। पहिला नगरसभालाई हामीले प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने कुरामा उहाँको जोड रहेको छ र हाम्रो पनि जोड चाहिँ नगरसभाको विषयमा पहिला क्लियर कुरा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कि भन्ने लागिरहेको छ। आज हामी सबैजना छौँ, नगरसभाको विषयमा के गर्ने भन्ने विषयमा, धरानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अलिक बढी ध्यान जाओस् भनेर म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
बैठक मैले बोलाउँदा यहाँले मलाई लिखतमा पत्र पनि दिनुभएको छ। यो नगरसभासँग सम्बन्धित कुरा चाहिँ सिलिङ आइसकेर मात्रै, बजेट आइसकेर मात्रै गर्ने भनेर यहाँले मलाई लिखतमा पत्र बुझाउनु भएको छ। सिलिङमा अहिले हामी दैनिक बैठक बसिरहेछौँ होइन, यो सीमा निर्धारण होइन सँग सम्बन्धित बजेटको बैठक हाम्रो प्रत्येक दिन भइराखेको छ र हामी नजिक नजिक आइराखेको छौँ होइन। अब त्यो कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र त्यो पत्र, जुन पत्र चाहिँ आजभन्दा पहिला तपाईँहरूले जुन बुझाउनु भएको छ त्यो पत्रलाई मैले कार्यान्वयन गराएको। सिलिङ बिना चाहिँ नगरसभाको कुरा नगर्नु भनेर यहाँले लिखतमा दिएको कारणले, सिलिङ बनि नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो विषयमा यहाँ एजेन्डा मैले प्रस्तुत गर्न सकिनँ। त्यो म जानकारी गराउन चाहन्छु। र 3 नम्बरको उसलाई चाहिँ होइन, त्यो तहवृद्धि गर्ने हो या होइन, त्यसलाई अनुमोदन गर्ने हो या होइन भन्ने नेक्स्ट कुरा हो। अब यो चाहिँ जुन समितिको पूर्णता दिने कुरामा चाहिँ हामीले अनुमोदन गरेर जाउँ होला भन्न चाहन्छु।
मैले यही जोड्न खोजेँ, त्यो के के कारणले गर्दा भइरहेको
सम्बन्धित र त्यसमा चाहिँ अब अलिक गहन छलफल हाम्रो भइराखेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ है। ल, यो एजेन्डालाई पारित गरिदिनको लागि मैले अनुरोध गरेँ।
समितिमा चाहिँ मेयर साहब, समितिमा को को हुन्छ यसमा?
हजुर,
समितिमा चाहिँ
प्रमुख प्रशासकीय
यसमा प्रमुख प्रशासकीय अधिकारीको नेतृत्वमा जुनु राई महिला विकास अधिकारी अर्को र वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ सदस्य, तिनजना।
मातहतमा दुईजना।
तिनजना हुनुहुन्छ।
जुन विषयमा उहाँको कार्यकाल कहिलेसम्म हो सर?
अब प्रशासन हुन्छ, धन्यवाद छ।
भ्याउनुहुन्छ?
र अब हामी विविध अन्तर्गत केही।
कार्यपालिकामा वडा मित्रहरू, कार्यपालिका सदस्यहरू, कार्यवाहक वडा अध्यक्षहरू र सञ्चारकर्मी मित्रहरू, हामी धेरै मेयर साहबसँग आशावादी पनि छौँ र केही कुरामा मेयर साहबको आह्वान श्रमदान जनता जनार्दन यस कुरोमा म पनि प्रभावित छु। तर हामी अहिले अघि यहाँ छलफल कुरो उठ्यो, 81-82को अन्तिम दिन हामी वार्डमा बसेर सबै काम गर्नुपर्नेमा आज हामी व्यस्ततामा छौँ। तर हामीले जनता जनार्दनलाई सर्वोपरि राख्दाखेरि संविधानले दिएको अधिकार हामीलाई संविधानले स्पष्ट लेखेको, सङ्घीय सरकारले जेठ 15, प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते, हामीले 8 गते एउटा चिठी दिएको थियौँ मेयर साहबलाई। हामीले त्यसमा केही पनि भनेर नियमसँग जाउँ है हामी। तर मैले त्यति बेला प्रवक्तालाई खोज्दै हुन्थ्यो भने चाहिँ समय छ 10 गते नै हुन्छ, तर आज 32 गतेसम्म हामीले गर्न सकेनौँ। यो जनताको हक र अधिकारलाई हामीले हरण गऱ्यौँ, स्थानीय सरकार हामी असक्षम भयौँ। यो स्वीकार गर्ने कि नगर्ने मेयर साहब? र यसलाई नगरवासीलाई को जुन योजनाहरू आज पनि हेरिरहेका छन्, म अघि आउँदै गर्दा पनि आज बजेट घोषणा हुन्छ भन्दै हुनुहुन्थ्यो। हामीले क्षमा याचना माग्नै पर्छ मेयर साहब। आजको कार्यपालिकाले नगरलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न नसक्ने नगरवासीसँग क्षमा याचनाको प्रस्ताव पास गरौँ, त्यो गर्नै पर्छ। संविधानभन्दा माथि छैन, जनताभन्दा माथि छैन हामी, त्यसमा दोषी म पनि छु। मैले स्पष्ट 8 गते 4 बजे यही ढोकामा भनेको थिएँ, हुन्छ दुईवटा बैठक त मेयर साहब। मैले आशा गरेको थिएँ मेयर साहबले 9 गते नै 8 गते नै बैठक राखेर 10 गते उद्घाटन गर्नुहुन्छ, पर्सि गते छलफल पास गर्छु, नसके आजको मितिसम्म सक्छु भन्ने मलाई आश थियो। तर स्थानीय सरकार जुन बोर्ड लेखिएको छ अगाडि गेटमा, त्यो असक्षम साबित भएको छ धरानवासीको हकमा। त्यसले आजको बैठकले हामीले नीति तथा कार्यक्रम यो 81, 82, 83मा गर्न नसकेको हुँदा जनतासँग क्षमा याचना गर्दछौँ भनेर प्रस्ताव पासको लागि म आग्रह गर्दछु।
कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रज्यूहरू, यहाँ मैले विविध विषयमा हेरेँ, सबै कुरा हेरियो। नगरसभाको विषय त भनिहाल्नुभयो, किन जोड्ने, बारम्बार गुलियो खायो भने नि तितो हुन्छ, त्यो धेरै नखाउँ, तितोमा परिणत नगरौँ।
तर मैले अहिले देखिरहेको धरानमा तत्कालीन रूपमा स्वास्थ्य बिमासम्मको लागि जटिलता अवस्था खडा भएको अवस्थामा पनि मेयर, उपमेयर, प्रमुख प्रशासकीयज्यू यहाँ हुनुहुन्छ, विविधमा शुद्ध स्वास्थ्य बिमा सम्बन्धीको कुनै एजेन्डा नपस्नुको कारण के हो मेयर साहब? भोलिको दिनदेखि साउन 1 गतेदेखिको स्वास्थ्य बिमाको लागि छटपटिरहेका नगरवासीका जनताहरू कहाँ जाउन्? यो विषय आज आउनु पर्थ्यो कि पर्दैन थियो? नगरसभाले बिथोलिरहेको पिलो, त्यसपछि स्वास्थ्य बिमा जस्तो एजेन्डा तपाईँले नल्याउँदाखेरि यो पिलोमाथि अपरेसन गरेको त होइन मेयर साहब? यो चाँडो भन्दा चाँडो सचिएर स्वास्थ्य बिमाको लागि तत्कालीन रूपमा धरान उपमहानगरपालिकाले के गर्न सकिन्छ यो एजेन्डा हालेर त्यसलाई निर्णय गर्न जान यो कार्यपालिका हलमा म प्रस्ताव गर्दछु।
लगायत वडा अध्यक्षज्यूहरू एक दुईजना चाहिँ काठमाडौँ जानुभएको छ, छुट्नुभयो होला। हामी सबैले हस्ताक्षर गरेर प्रशासन महाशाखा प्रमुख वेद सापकोटाको हातबाट चाहिँ नि हामीले बीपी अस्पताललाई बुझाएका छौँ हाम्रो धारणा। त्यसो भइरहँदाखेरि अब त्यही एउटै कुरालाई दैनिक छलफल गर्ने कुरा पनि भएन, होइन? हामी सबैले साइन गरेका छौँ, त्यसमा तपाईँ पनि हुनुहुन्छ, मैले बुझ्दा जसले यो कुरा उठाउनु भएको छ तपाईँ पनि हुनुहुन्छ। हामी सबैजनाले साइन गरेर बीपी अस्पताललाई हाम्रो धारणा राखेको छ र यो सम्पूर्ण कार्यपालिकाले साइन गरिसकेको विषयलाई फेरि आज साइन गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेन। त्यसले गर्दाखेरि त्यो स्वास्थ्य बिमासँग सम्बन्धित कुरालाई जहिले जहिले किन गरिराख्ने भनेर चाहिँ अब यो सर्वविदितै सबैलाई थाहा भएकै कुरा छ। त्यसले गर्दाखेरि एजेन्डामा यो नपरेको जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ अब यो कार्यपालिका बैठकमा विविधमा हामी छौँ, विविधमा केही एजेन्डा छन्, ती एजेन्डामा हाम्रो छलफल हुने नै छ दोपहर। र त्यहाँ हामीले चाहिँ नि प्रष्ट रूपमा लेखेका छौँ, धरान उपमहानगरपालिकाको अस्पताल हो बीपी अस्पताल, म चाहिँ त्यो भन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जम्मा तिनवटा कुरा छ त्यहाँ, एउटा अस्पताल, अर्को मेडिकल कलेज र अर्को रिसर्च सेन्टर। त्यो अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको अस्पताल हो भनेर स्थापना भएको हो। पहिला घोपा अस्पताल थियो, त्यही घोपा अस्पताललाई उहाँहरूले चाहिँ आएर अतिक्रमण गर्नुभयो। अब यसरी नै बुझ्नुपर्छ, होइन? र त्यो घोपा अस्पताल जुन छ त्यसले चाहिँ धरान उपमहानगरपालिकाको नागरिकलाई सेवा, स्वास्थ्य सेवा दिइराखेको अवस्थामा बीपी अस्पताल बन्यो र त्यो बीपी अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको धरानको वडा नम्बर 18 भित्र रहेको हाम्रो अस्पताल हो भन्ने हाम्रो हकदाबी हो। यो चाहिँ कहीँ कतै तपाईँको चाहिँ नि एलियन जस्तो होइन, युएफओ जस्तो कुरा होइन, यो हाम्रै अस्पताल हो। र त्यहाँनिर चाहिँ हाम्रो धरानी जति पनि हुनुहुन्छ नागरिकहरू र धरान आसपासका पालिकाका जति पनि हुनुहुन्छ सम्पूर्ण चाहिँ जनतालाई त्यहीँबाट चाहिँ बिमा सेवा सञ्चालन गरिनुपर्छ भन्ने हाम्रो माग छ। लिखत रूपमा हाम्रो गइसकेको छ, तपाईँ हामी सबैले साइन गरिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो मागमा हामी तपाईँको चाहिँ नि अडान लिन्छौँ र स्थानीय सरकार सबैजना, तपाईँ हामी सबैजनाले साइन गरेर पठाएको पत्र अहिले तपाईँको चाहिँ नि सम्बन्धित ठाउँमा पुगेर त्यो विषयमा पनि गहन छलफल भइराखेको छ भन्ने मैले विश्वास लिएको छु र यो चिज हो। र जहाँसम्म चाहिँ नि अब यो नगरसभा किन भएन होइन भन्ने कुरामा चाहिँ अब मैले अघि भने हामी सबैजना त्यसमा हामी सबैको सामूहिक कमजोरी छ। नगर प्रमुखको मात्रै छैन, उपप्रमुखको मात्रै छैन, वडा अध्यक्षज्यूहरूको मात्रै छैन, सबैजनाको हाम्रो चाहिँ एउटा सामूहिक गहन छलफल गर्दैछौँ, यसरी बुझौँ होइन। ढिलो आउँछ राम्रो आउँछ भने जस्तो राम्रै बजेट आउन खोजेको हो भन्ने एउटा चाहिँ नि सङ्केत पनि हो यो मैले बुझ्दाखेरि। र मैले अघि भनिसकेँ, अब सबै थोक यहाँनिर चाहिँ मैले अहिले भनिराख्न वाञ्छनीय सम्झिनँ, के कारणले कसो भयो कता भयो भन्ने कुरा अहिले म भन्न चाहन्न। धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हामी on the way, on the course छौँ। अब कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ होइन, कहिलेकाहीँ अब ढिलो हुँदो रहेछ, कहिलेकाहीँ छिटै पनि हुँदो रहेछ। अब यसलाई चाहिँ नि तपाईँको त्यत्रो ठुलो विषय को रूपमा नलिनको लागि पनि म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मेरो अनुरोध छ। र आजको यो विविधको कमा होइन हामी प्रवेश गरौँ।
र कमा चाहिँ जम्मा जम्मा तिनवटा बुँदा छ। नम्बर 1मा छ स्थानीय सरकारी सेवा उल्लेख भए बमोजिम स्थानीय तहका कर्मचारी संयोजन हुँदाका बखत समायोजन हुँदाका बखत स्वीकृत दरबन्दी मध्ये पदपूर्ति गर्नुपर्ने रिक्त दरबन्दीमा साबिक स्थानीय तहमा अस्थायी करारमा कार्यरत कर्मचारीहरूको सेवा निरन्तरताका लागि यस आर्थिक वर्ष 82-83 का लागि करार नवीकरण गरौँ भन्ने छ। त्यसो भने ताली बजाएर अनुमोदन गरिदिन होला। र यसै अन्तर्गत आर्थिक वर्ष 81-82देखि सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण कार्यक्रम अव्यवस्थित बसोबासीहरूलाई बस्तीहरूमा चाहिँ नै घर नम्बर वितरण, सुकुम्बासी व्यवस्थापन कार्यक्रम, सहरी स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन कार्यक्रमका लागि जनशक्ति व्यवस्थापन गर्न यस कार्यालयका करार सेवामा अविच्छिन्न रूपमा सेवारत कार्यरत कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटरहरू, स्वास्थ्यकर्मी लगायत प्राविधिक कर्मचारीहरूबाट भएका उल्लेखित कार्यहरू सन्तोषजनक सम्पादन भई रहेकोले आर्थिक वर्ष 82-83मा तपाईँको चाहिँ उल्लेखित कार्यका सम्पादन गर्नका लागि निजहरूको सेवा आवश्यक रहेको हुँदा सेवा निरन्तरताका लागि करार नवीकरण गरौँ। धन्यवाद। 3मा भनौँ, नेक्स्ट बुँदामा अनुशासनहीन तथा नियम विपरीत कार्य या आचरण गरेका बाहेक धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा मातहतका कार्यालयमा अविच्छिन्न रूपमा करार तथा ज्यालादारी सेवामा कार्यरत कर्मचारीहरूको तपाईँको चाहिँ आर्थिक वर्ष 82-83 का लागि करार नवीकरण गरौँ।
मेयर साहब, यो नाप्ने चाहिँ हामीसँग के छ? यो अनुसार हिंसा गर्ने, नियम विपरीत गर्ने नाप्ने के छ? कतै मेयर साहबलाई मन परेन, मेयरलाई मन परेन, अरू मन परेन,
हजुर, होइन, त्यस्तो होइन। अब मैले भन्नुपर्दाखेरि त्यो व्यक्तिको नाम पनि भन्न सकिन्छ।
होइन?
त्यो प्रशासनमा हेर्नु होला, यस्तो छ, कतिले चाहिँ काम नगरेको, काम नगर्दा पनि हाजिर गरेको,
त विधामा बहस त नीति भनेर हो कि
मैले यसमा अलिकति
नआएको दिन पनि हाजिर गरेको होइन, अनि उहाँ खुदले स्वीकार्नु भएको भनिसकेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले अब राख्नुहुन्न भन्छु।
होइन?
मैले यसमा यो तिनटै विषयलाई मैले बुझ्न खोजेको है, यसलाई अनर्थ नलागिदिनु होला।
नाप्ने के यन्त्र छ भने जानकारी पाउँछु।
पहिला नाम चाहिँ पाउनु हजुर, के हो भनेर।
यो प्रदेशले एउटा कार्यविधि बनाइराखेको होला, सायद कम्प्लिट भएको छैन। कर्मचारी संयोजन कार्यविधि के समथिङ केही छ, त्यो बनिसकेको अवस्था छ छैन एक। त्यसमा हामीले गरेको निर्णयले भोलि हामी अप्ठ्यारोमा पर्छौँ पर्दैनौँ अर्को। र यी कर्मचारीहरूको विषयमा हामीले नगर्दाको अप्ठ्यारो र गर्दाको अप्ठ्यारा के के छन् हाकिम साहबसँग एकपल्ट हामी प्रश्न हुनुपर्ने छ। र प्रदेशको कानुन त हाम्रो हातमा आइसकेको छैन, नआइसकुन्जेलीको त निर्णय गर्न हामीले पायौँ होला। योभन्दा अगाडिको पनि हामीले नगरसभामा अंशांशी तरिकाले कानुनमाथि गरेर हामीले निर्णय गरेका थियौँ। यसले के गर्छ भोलिका दिनमा, यसको के अवस्था छ त्यसलाई पनि प्रश्न पारिदिनु।
म अलिकति बोल्नै पर्ने भयो। के छ भने अलिक मैले पढेको राम्रो सुन्नु है। यो निर्णय अत्यन्त महत्त्वपूर्ण र अपरिहार्य अनिवार्य गर्नुपर्ने निर्णय आएको छ आज। मात्रै एउटा कुरा के छ भने हामीलाई खबर चाहिँ कर्मचारीको तलब वृद्धि भन्ने कुरा आयो, तर भित्र आएका छन् ती आएका कुराहरू गर्नै पर्ने काम हो। किनभने यो प्रक्रिया सिस्टम पद्धतिले स्थानीय तह सञ्चालन गरिरहने हुँदा हामी 79 पछाडि आएको यो अहिले चौथो बजेट बनाउँदैछौँ, अब अर्को पल्टमा सकिन्छ। त्यसो हुँदा हिजो गरेका नगरसभाका ती अतीतहरू, हिजो हामीले निर्णय गरेका कुराहरू पनि फर्केर हेर्नुपर्छ। म आदरणीय कार्यकारी सदस्यज्यूलाई अनुरोध गर्दछु, यो वडा अध्यक्ष पन्ध्रको जान्ने भयो भने होइन, हामी चाहिँ नि यो क्याबिनेटको बैठक बसिरहेको छौँ। हिजो चाहिँ नि नगरसभा तल चाहिँ नि एउटा बिपीको के भन्छ त्यहाँ हुँदाखेरि अत्यन्तै मसिनो ढङ्गले मिहिनेत भएको छलफल भएको छ। कर्मचारीको अहिले जुन अनुशासनको सिस्टम छ त्यहाँ हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौता फर्केर हेरौँ न, त्यो मैले पनि हेर्नु पऱ्यो। त्यो सम्झौतामा के गरेको छ भने अनुशासन नमान्ने विपरीत गर्नेलाई नवीकरण नगर्ने कारवाही त्यो प्रक्रिया त्यहाँ हात सकेका छौँ हामीले। त्यहाँ टेकेर आज आएको होला, हामीले बिर्सिन सक्छौँ, मैले पनि बिर्सिन सक्छु। त्यस कारणले यसमा लामो छलफल बहस गरेर जानुभन्दा पनि नगर प्रमुखज्यूलाई सुझाव, सिर्जनाजीले कार्यक्रम सदस्यले उठाउनु भएको कुरा हामी सबैले कुरा गरेर एउटै हो, विभेद रहित होस्। अघि यहाँ सात अध्यक्षले भन्नुभयो नाप्ने यन्त्र के छ भन्दाखेरि हामीलाई नेपालको संविधानले दिएको अधिकार वडा अध्यक्षले के के गर्ने भने त्यहाँ हेर्दैन भने यहाँ हेर्नु फेरि म त खुसी लाग्यो। यहाँ हाम्रो काम कर्तव्य अधिकार के हो भने यहाँ हेर, म के गर्दैछु, मेरो अधिकार के हो त्यहाँ छ भने कर्मचारीले पनि हेर्नु पऱ्यो नि त। कर्मचारीले पनि मेरो काम के हो, म को भन्ने कुरामा त एउटा नाप्ने भन्दा पनि हामीले पनि हाम्रो वडामा रहेका कर्मचारीहरू दुई तिन तहका छन्, सङ्घीय कर्मचारी हुनुहुन्छ, प्रादेशिक पछाडि आएको नाम निकालेर आएको निजामती कर्मचारी हुनुहुन्छ, नगरपालिका करार नवीकरण अहिले गर्दैछौँ त्यो कर्मचारी हुनुहुन्छ, वडाले पनि राखेका छौँ आन्तरिक ज्यालादारी। ती ती लेयरका कर्मचारीहरूलाई हामीले पनि एकछिन आएन भने के गर्छौँ? अनि कुन कुन भाषा बोल्छौँ थाहा छैन, कसले के गरेका छौँ त्यो म फर्केर हेर्दिनँ। म अहिले यो 9 वर्षको यात्रामा हुँदाखेरि गरेका छौँ हामीले। त्यसो गर्नु हुँदैन। सुशासनको युगमा कुशासनयुक्त शब्द र व्यवहार गर्नु हुँदैन। त्यस कारणले सुशासनयुक्त युगमा त्यो खालको सेवा प्रवाह गर्ने क्रममा हामीले गरेका छौँ होला, कहीँ गल्ती गरेकै पनि होला। त्यसो हुँदा त्यो हामीले बनाएको हिजो सहमति सम्झौता गरेकोलाई फर्केर हेरौँ। त्यसो हुँदा नगर प्रमुखज्यूले विभेद नगरिकन आएका बदमासी गरेकालाई के के गर्नुहुन्छ, तर चट्टै निकाल्ने काम चाहिँ नगर्नु होला, त्यो चाहिँ अनुरोध छ। अब रह्यो कुरा अर्को, हामी यति पनि हेरौँ, प्रत्येक वर्षको आज अन्तिम दिन बैठक एउटा विषयको लागि आएका छौँ। आज हामीले कर्मचारीको निर्णय गर्नु सकेनौँ भने के हुन्छ? कर्मचारी हामी कहाँ भएको कर्मचारी के गर्ने? 40 जना नगर स्तरीय करार छ, हिजो कहिले 74देखि आएको होइन, आजको होइन। ती करार कर्मचारीको आज नवीकरण गरेन भने के हुने? हिजोको प्रमुख प्रशासक चाहिँ हाम्रा के राई हुनुहुन्थ्यो, भूपेन्द्र राईज्यूको पालामा कत्रो रस्साकसी आयो। सृजनाजीले कार्यक्रम सदस्य उठाउनु भएको कुरा नेपालको 7वटा प्रदेशमा कोशी प्रदेशले एउटा कर्मचारी व्यवस्थापन बनाउनु गर्न बनाएको होइन, त्रुटि भयो। हामीले उठाएका छौँ, यहाँ रस्साकसी भएको छ, हाम्रो मान्यज्यूले कुरा उठाएका छौँ हामीले, आज मुद्दा परेको छ, त्यो कालो भएको छ। किनभने कानुन बनाउँदाखेरि कुर्सीमा बसेर काम गर्दाखेरि आँखा म यो कुर्सी नै सत्ता शक्ति पैसा पैसा त्यो 7 र 4वटा कुरामा अरेर काम गर्दा त्यहाँ हुँदो रहेछ नि त, त्यो दूषित छ। म त त्यो त खारिज गर्नु भन्छ अदालतले, किनभने त्यही कर्मचारीले मत दिएर हामी आएका छौँ। त्यो कर्मचारीको मूल्याङ्कन नगरिकन कालो चाहिँ ऐन ल्याएर घोडा चढेर कालो घोडा चढेर बिताउने, त्यसलाई हामीले के प्रार्थना गरेका थियौँ भने यो कालो ऐन खारेज होस् भनेर चाहिँ मुद्दा परेर पोको परेको छ। त्यस कारणले हामीले आज निर्णय गरिरहँदाखेरि म चाहिँ अलिकति पछाडि पनि हेर्दा म मात्रै हेर्नु सबै हेर्छौँ, बानी पनि गर्नुपर्छ। आज कर्मचारीको करार नवीकरण गरेनौँ भने हामी हो क्याबिनेट गएर हामीले गर्ने हो, गरेनौँ भने यो शब्द बाहिर नजाओस्। गरेका छौँ, ताली पड्किया छ। अब यो कारवाही गर्ने क्रममा अघि हामीले धेरै अगाडि गरेका छौँ, त्यो चाहिँ नि सहमतिलाई स्मरण गरौँ। नगर प्रमुखज्यूले त्यसमा चाहिँ कालो हिसाबले यात्रा नगरिदिनु होला। समावेशी समानुपातिको सिद्धान्तमा आधारित भएर यो मेरो पालाको होइन उसको पालाको उसले आएको भन्ने कुरा त पक्कै गर्नुहुन्न नै, गर्नु पनि हुँदैन। किनभने अब 1.5 वर्ष पछाडि त हामी कहाँ हुन्छौँ के हुन्छौँ, हिजो आउँदा सलामी, जाने बेला नपाइहाल मलामी, त्यो मूल्य मर्म त बुझेको छौँ नि त। त्यस कारणले त्यो पक्कै गर्नु। त्यस कारण यो कामहरूमा लामो अलमल नगरिकन जाँदै प्रस्ताव निकै रहेछन्। हामीले वडामा कार्यभार पनि दिएको छैनौँ नगर प्रमुखज्यू, त्यहाँ जनता थुप्रै पर्खिरहेका छन्। त्यसो हुँदा अलि सर्टकट बचाउँ, मैले यति कुरा राखेँ हजुर।
मिति 81/8/12 गते चाहिँ नि तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरौँ। साथै उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय के अरे तपाईँको 82/3/24 गते भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
आवधिक योजना सुरज सर,
तपाईँ नै हो, आउनु न, अब के भन्ने,
आउनु न, केही भनिदिनुहोस्।
केही छैन, तिमी आउँदै हुनुहुन्छ तपाईँहरू।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, यो आवधिक योजना हामीले बनाउन सुरु गरेको करिब 1 वर्षभन्दा बढी चाहिँ भइसक्यो। मङ्सिर 12 गते मङ्सिरसम्ममा यसको म्याद थियो। मङ्सिरभित्र उसले अन्तिम प्रतिवेदन पेस गरेको थियो, तर अब त्यो कार्यपालिकामा छलफल नभएको हुनाले रहिरहेको थियो र कार्यपालिकामा योभन्दा अगाडि प्रस्तुति पनि भइसकेको छ र प्रस्तुति भएर त्यसमा आएका कुराहरूलाई समावेश गरेर उहाँले फेरि पनि फाइनल गरेर दिनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। कार्यपालिकाबाट आवधिक योजना हाम्रो पञ्चवर्षीय आयोजना हो, त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। त्यसैको लागि आज यहाँ पेस भएको हो। अब यो आवधिक योजना चाहिँ विशेष गरी आगामी वर्षहरूमा हामीले अब बजेट बनाउँदाखेरि यो आवधिक योजना पनि यसो पल्टाएर हेर्ने गर्यो भने चाहिँ एउटा व्यवस्थित रूपबाट नै बजेट निर्माण हुने क्रम रहन्छ कि भन्ने।
राम्रो। यसलाई अनुमोदन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु।
यसलाई अलिकति केही मात्रामा काम भइसकेकाहरूलाई चाहिँ अपडेट गरेर गर्नुभएको छ। हजुरलाई पनि मैले फोन गर्दा त्यो हेरेर होइन, काम भइसकेका पनि त्यहाँ छन्, किनभने हामीले काम सकेको र अब त्यो बनाउँदाखेरिको क्रममा काम भइसकेका चिजहरू पनि त्यहाँ छन्, त्यसलाई अलिकति अपडेट हेरिदिनु होला सर।
हुन्छ, धन्यवाद छ। सल्लाहलाई समावेश हुने नै छ पक्कै पनि। अर्को छ धरान 13 स्थित अमर आधारभूत विद्यालयको भवन निर्माण आयोजना विस्तृत अध्ययन प्रतिवेदन पारित गर्ने सम्बन्धमा मिति 2081 5 महिना 18मा बसेको कार्यपालिका बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विद्या के अरे विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनाहरू छनौट गरी पठाइएको मध्ये भारतीय राजदूतबाट धरान 13 स्थित अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण गर्ने सम्बन्धमा थप प्राविधिक विवरणहरू माग भएकोले भवन निर्माण आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्न धरान उपमहानगरपालिका र श्री होम प्लान्ट्स कन्सल्टेन्सी धरान 12 बीच भएको सम्झौता बमोजिम मिति 82/2/8 मा सम्बन्धित कन्सल्टेन्सीले तयारी गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गर्ने निर्णय गरौँ। उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय तपाईँको चाहिँ नि के अरे 82/3/23मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
निर्णय भइसकेको कार्यपालिकामा चाहिँ किन आयो मेयर सर?
किन आयो? होइन, त्यो यस्तो नि त,
मेयर स्तरीय निर्णय भइसकेपछि कार्यपालिकामा ल्याउनु जरुरतै छैन।
होइन यस्तो छ नि त, काम गर्ने नगर्ने भनेर पहिला मैले तोक लाउनु पर्यो नि सदस्यज्यू।
काम गर्ने हो गर्न चाहिँ, तर त्यो आदेशबाट सबै हुने भएदेखि कार्यपालिकामा किन ल्याइयो?
त्यसो भने के त, नगरौँ त, नगरौँ भने नगरौँ,
गरौँ, तर यो प्रक्रिया चाहिँ मिलेन।
नगरौँ भने नगरौँ न त। अब यस्तो छ, बेलामा यस्तो हुन्छ कि बेलामा हाम्रो कार्यपालिका बैठक बसेको हुन्छ, म त सिधा मान्छे
नगरौँ भन्ने होइन, नगरौँ भन्ने होइन,
बिग्रिन्छ कि यस्तै छ है,
हो, होइन।
तर यसको अन्त्य गरेर जाउँ,
यो आनी बानी छ अवश्य नगरौँ भने गरौँ चाहिँ गर्ने महत्त्वपूर्ण कुरा छ कि
ठिकै छ, ल ल
यसको चाहिँ अन्त्य गरेर जाउँ।
यो चाहिँ गर्नुपर्छ है फेरि।
ठिकै छ, धन्यवाद।
अन्यत्र होइन, यो अन्यत्र
यो गरौँ तर अन्त्य गर्दै जाउँ यसको,
होइन, कार्यपालिकाबाट अनुमोदन गराउँदै लैजाने, कार्यपालिका गर्ने कुरा जोड गरौँ।
लैजाने चाहिँ प्रक्रिया बढाउँ।
अब यो कुरालाई रोक्ने काम चाहिँ नगरौँ।
त्यसो गरौँ ल, हमा जाउँ।
मैले अलिकति कुरा बुझिनँ सर, यो भुक्तानी नगरपालिकाले गर्नुपर्ने थियो र त्यो प्रतिवेदनको
हजुर,
बजेट यहाँ आउँछ।
एकचोटि के अरे सुरजजी, एकचोटि सिम्प्लिफाई गरिदिनुहोस् ल।
मैले नबुझेको चाहिँ।
होइन, यो हामीले यो भारतीय राजदूतावासबाट जुन प्रस्ताव माग्नु भएको थियो त्यसमा हामीले 3-4वटा कार्यक्रमहरू मागेका थियौँ।
सुरजजीले टेक्निकल।
पब्लिक स्कुलको माथि 13 नम्बर यो अमर प्राविको, अनि हात्तीसार क्याम्पसको, तल इन्जिनियरिङ क्याम्पसको मागेको थियो। त्यो मध्ये चाहिँ भारतीय राजदूतावासले चाहिँ यो अमर प्राविलाई चाहिँ फोकस गरेर उहाँले चाहिँ लगानी गर्ने हिसाबले चाहिँ थप डकुमेन्ट्सहरू माग्नु भएको थियो र त्यसको लागि हामीसँग डिपिआर थिएन।
डिपिआर बनाउनु चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ र त्यहाँको व्यवस्थापन समिति वडा कार्यालयसँग छलफल गरेर चाहिँ त्यो उहाँहरूले एउटा डिपिआर बनाएर फाइनल गरेर पेस गर्नुभएको छ। व्यवस्थापन समितिले पनि एप्रुभ गरेर पठाउनु भएको छ। त्यसको भुक्तानी, त्यो डिपिआर बनाएको भुक्तानी चाहिँ दिनुपर्ने, त्यसलाई चाहिँ अब नगरपालिकाले बनाइदियो।
डिपिआर चाहिँ नगरपालिकाबाट बनाइदियो हो, कुरो त्यति।
त्यति त बनाइदिनु पर्यो नि।
कति रहेछ भुक्तानी सर?
अरू लगानी नेपाल भारत मैत्री हुने भयो, डिपिआर चाहिँ नगरपालिकाको हो, तर यो कार्यपालिकामा आएर निर्णय गर्नु पर्थ्यो, मेयर स्तरले ठोक्यो।
हो हो हो, होइन यस्तो छ, सधैँभरि कार्यपालिका बस्दैन होइन, कार्यपालिका
बसाउनु यस्तो इम्पोर्टेन्ट कुरामा
काम राम्रो हो, मेयर साहबले कार्यपालिकालाई लिजो बनाउनु पर्यो।
सधैँभरि बस्दैन नि त, त्यति धन्यवाद।
सबैले लगाएर।
नेक्स्टमा जाउँ। धरान 8 स्थित स्मार्ट बस पार्क आयोजनाको ठेक्का सम्पन्न सम्बन्धमा धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप भएको म्यादभित्र सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको बिओक्यूमा उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले आर्थिक भारका कारणबाट पुनः म्याद थप गर्न असमर्थ रहेको भनी सम्बन्धित निर्माण व्यवसायी ले मिति 81/12/22मा निवेदन दर्ता गराएको हुँदा सम्मानित जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दासँग सम्बन्धित निर्माण स्थलका बारेमा सम्मानित अदालतको फैसला अगाडि कुनै पनि काम गर्न नसकिने उक्त निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको बिओक्यू अनुसारको सम्पूर्ण कामहरू निर्धारित म्यादभित्र सम्पन्न भइसकेको तथा उक्त निर्माण स्थलमा सम्झौता बमोजिम गरिनुपर्ने कार्य नगरिँदा डिजाइन बमोजिमको केही काम अधुरो रहे तापनि बस पार्क सञ्चालनमा खासै समस्या नहुने हुनाले पटक पटक म्याद थप गर्न त्यति उचित नहुने हुँदा उक्त आयोजनाको ठेक्का सम्पन्न गराई सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरौँ। उक्त आयोजनाको अन्तिम बिल भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय, फेरि नगर प्रमुख स्तरीय मिति तपाईँको चाहिँ 82/3/24मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
सम्बन्धित वडा अध्यक्षले बोलौँ के के हो।
यसको निर्णय यो ड्राफ्ट अनुसार यो ड्राफ्टमा भनिए जस्तै बस पार्कको म्याद चाहिँ सकिएर म्याद थपेको दुईपल्ट थपिसक्यौँ हामीले। बिचमा पनि सम्मानित उच्च अदालतमा मुद्दा परेर सम्मानित उच्च अदालतबाट नगरपालिकाकै पक्षमा फैसला भइसकेको थियो र त्यसलाई कार्यान्वयनमा जानु अगाडि नै फेरि जिल्ला अदालतमा मुद्दा दायर भएको छ पुनरावेदनको लागि र सँगसँगै अब सर्वोच्चमा पनि भएको छ भन्ने बाहिर सुनेका छौँ। तर अब नगरपालिकामा चाहिँ आधिकारिक रूपमा जिल्ला अदालतबाट आएको छ। त्यस कारणले गर्दाखेरि त्यो अघि भनेको व्यक्तिको क्षेत्रमा चाहिँ अब थप निर्माण कार्य गर्न अदालतमा विचाराधीन मुद्दा भएको हुनाले त्यहाँ काम गर्न नसकिने भयो र अब अदालतबाट फैसला भइसकेपछि फैसला अनुसारको थप कार्यान्वयन गर्न सकिने नै छ। अब कहिले फैसला हुन्छ, त्यो फैसला नहुन्जेलसम्म निर्माण व्यवसायी त बसेर बस्दैन उसको, किनभने 5वटा भन्दा बढी ठेक्का हाल्न पाउँदैन कुनै पनि समयमा। त्यस कारणले गर्दाखेरि उसले गर्नुपर्ने बाँकी काम त्यो अदालतबाट विचाराधीन अवस्थामा रहेको क्षेत्रको बाहेक अन्य सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन् र सम्पन्न भएका कामले पनि बस पार्क सञ्चालन गर्नलाई खासै समस्या चाहिँ पर्दैन। बाँकी त्यति भागमा चाहिँ अब फेरि कम्पाउन्ड वाल लगाएर पिच एउटा त्यहाँनिर चाहिँ पावर उसको लागि चाहिँ एउटा पिचको भाग अलिकति एक्सटेन्ड गर्नुपर्ने भएको हुनाले त्यो त्यति भाग चाहिँ अलिकति बाँकी छ। त्यस कारणले गर्दाखेरि अब निर्माण व्यवसायीले म म्याद थप गर्न सक्दिनँ, मेरो कारणले चाहिँ भएको होइन, यो अब मुद्दा परेको र अदालतको फैसलालाई म कुर्न सक्दिनँ भनेको हुनाले चाहिँ यसलाई चाहिँ उहाँले गरेको कामलाई चाहिँ टुङ्ग्याएर अनि त्यसपछि अब बाँकी अदालतले जस्तो फैसला गर्छ त्यो अनुसार चाहिँ बाँकी अब त्यो स्थल उपलब्ध भएपछि काम गर्ने भन्ने आशयको चाहिँ यो अहिले यहाँको निर्णयको लागि आएको।
काँडामा टेक्नु डराउनु स्वाभाविकै हो, मानवीय यात्रामा दुख्छ पोल्छ। त्यो बस पार्क आफै 2059 सालबाट सुरु भएर गुरु योजनाबाट धरान उपमहानगरपालिकाले बस पार्क निर्माण गर्ने भनेर सुरु भएको। विभिन्न काँडा पनि कस्ता खालको हारीबिरीका कुनै केका बाङ्गो टिङ्गो परेका फलाम जस्ता काँडाले छेक्दै छेक्दै घोत्दै घोत्दै आएर अनि 75मा शिलान्यास भयो। शिलान्यास हुँदाखेरि पनि काँडै काँडामा शिलान्यास भएको छ, त्यो अतीतहरू बिर्सनु हुँदैन। त्यस कारणले त्यो बस पार्क नेपालको नमुनाको रूपमा चाहिँ नि धरान महानगरपालिकाको पैसा खर्च गरेर सुरुवात गरेको बस पार्क कथा सुरु भयो, अन्तिम अर्थमा पुग्दाखेरि अब काँडा छैन त्यहाँ। म त्यहाँ किनभने म दिनभरि 15 नम्बरमा हुन्छु, राति 10 बजीदेखि त्यहाँ गएर सुत्छु। र त्यो ठाउँ कस्तो थियो आज कस्तो हुँदैछ हामी सबैले देखिरहेको हो। त्यो उदाहरणीय हो। यो काँडा र कथामा जोडिरहँदा अझै डराएर यो हो कि भन्दा पनि प्रष्ट धरान महानगरपालिकाको दुई दुईजना कानुन व्यवसायी हुनुहुन्छ सल्लाहकार, कानुनी व्यवसायको राय अनुसार र त्यहाँ मुद्दा हाल्ने मणि राई आदरणीय भाइसँग मेरो कुरा पनि भएको हो केही अगाडि। र अहिले जसरी यो टक्कै लेखेर आएको छ, त्यो जुन एरियामा बन्नुपर्ने बनेको छैन, त्यो बनिएन, अदालतमा मुद्दा चलिरहेको भन्दा बनिएन, सम्बन्धित अदालतले अवहेलना नहुने गरी बनिएका ठाउँमा सञ्चालन गरौँ भनेर हामीले यत्रो सङ्घ प्रदेश र स्थानीय तहको पैसा खर्च गरेर निर्माण भएको ठाउँलाई प्रयोग गर्नुपर्छ, यसलाई हामीले पास गर्नुपर्छ भन्ने मैले सुझाव राखेँ हजुर। किनभने यो बस पार्क कथामा पढ्दा पढ्दा अब धेरै लामो नपढौँ। यदि हो समय अदालतबाट अप्ठ्यारो पर्ने कुरामा आयो भने चाहिँ अहिले सुरक्षा योजना महाशाखा प्रमुखले बोल्नु भएको छ, कानुनी चाहिँ सल्लाहकारले दिनुभएको राय अनुसार यो आएको छ र यसमा चाहिँ आज यो गाँठो खोल्नुपर्छ। र अर्को त्यो सुझाव मैले अघि भने, अब नेपाल सरकारले पास गरेको नीति अनुसार कर्मचारीको सन्दर्भमा अघि छुट्याएँ, प्रमुख प्रशासक यहाँ हुनुहुन्छ। मलाई लाग्छ यो पल्टको बजेट बन्ने क्रममा करार कर्मचारी ज्यालादारीको अघि जसरी नवीकरण गऱ्यौँ, उहाँहरूलाई पनि सरकारले अहिले त्यो अद्यावधिक कर्म नियुक्ति भएकालाई पनि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्छ भने त्यो चाहिँ भोलि कुनै पनि अघि सिद्धार्थजीले भन्नुभएको जस्तो कुरा विवाद नहुने गरी सङ्घीय सरकारले पास गरेको नीतिलाई कर्मचारीहरू एउटा पाउने एउटा हाँस्ने अर्को रुने काम चाहिँ नगरौँ भन्दै यो बस पार्कको कुरालाई कानुनसङ्गत कानुनसँग नबाजिने गरी आएको हुँदै यसलाई पास गरेर जाउँ भन्ने मेरो सुझाव राखेको।
र अर्को छ धरान उपमहानगरपालिकाद्वारा सङ्कलन गरिने कर, शुल्क, दस्तुर, महसुल सम्बन्धमा यस उपमहानगरपालिकाले मिति 82/4/1 गते सङ्कलन गर्ने कर, शुल्क, दस्तुर, महसुलको दर आगामी नगरसभा बैठकले पारित नगरेको समयसम्मको लागि आर्थिक वर्ष 81-82 को दरलाई नै निरन्तरता दिने निर्णय गरौँ भन्ने प्रस्ताव पेश गर्छु।
गर्नै पर्यो, पनि गर्दैन।
धन्यवाद।
पानी त चल्दैन।
अर्को एजेन्डामा जाउँ।
तर नगरसभा गर्ने शर्तमा है।
नगरसभा चाहिँ गर्ने नि, फेरि यो भए चाहिँ छुटकार भयो भनेर
गर्ने नै हो, त्यो त नगर्ने भन्ने कुरै छैन। कमन सेन्सको कुरा छ, कमन सेन्सको कुरा छ, होइन होइन, कमन सेन्सको कुरा छ नि त्यो त।
अनिन्देको बन्दी
अर्को एजेन्डामा जाउँ। असाधारण तथा अध्ययन बिदा सम्बन्धमा
यो पास गर्छ।
धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको योजना महाशाखामा कार्यरत इन्जिनियर अधिकृत 8औं तहका श्री रोशन गिरी, त्यहाँ क्रम सङ्ख्या पनि छ, ले मास्टर डिग्री अध्ययन छात्रवृत्तिका लागि यस कार्यालयबाट पूर्व स्वीकृति लिई छात्रवृत्ति कोटाबाट मनोनयन भई कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीको पत्र मार्फत master degree program in water resource management कार्यक्रममा मिति 82/4/20 गतेदेखि मिति 83/9/30 गतेसम्म 18 महिना अध्ययन बिदाको लागि निवेदन पेश गरेको सम्बन्धमा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80 को दफा 120 बमोजिम अध्ययन बिदा दिने निर्णय गरौँ भन्ने छ।
दिउँ न उसको भविष्यको लागि अब
करियर डेभलप गरोस्, कसैको के अरे प्रमोसन प्रोग्रेस
प्रमोसन हामीले रोक्ने कुरा आउँदैन,
अनुमोदन गर्नको लागि अनुरोध
त्यो त अब गर्नै पर्छ।
त्यसै गरी बिदाकै कुरा छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय स्वास्थ्य महाशाखा अन्तर्गत पाँचकन्या स्वास्थ्य चौकीमा कार्यरत कर्मचारी लक्ष्मी दियाली ले आफ्नो घरायसी कारणले कार्यालय आई दैनिक कार्य सम्पादन गर्न नसक्ने भनी असाधारण बिदा माग गरेको हुँदा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 2080को दफा 121 बमोजिम एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई सो अवधिभर तलब नपाउने व्यवस्था भए बमोजिम निजलाई असाधारण बिदा दिने निर्णय गरौँ। धन्यवाद छ। र अर्को एजेन्डामा हामी जाउँ। बाटो दर्ता तथा प्लटिङ पर्मिट सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न वडाहरूबाट प्राप्त निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाहरूबाट सम्पूर्ण प्रक्रिया पुरा गरी नगर प्रमुखबाट निर्णय भएका बाटोहरूको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ र यसको चाहिँ नि विवरण चाहिँ त्यहीँ दिएकै छ। मैले त्यो लामो पढ्न चाहिनँ। यो भूमिराज नेम्बाङ र तेजु राईले एउटा दिनुभएको छ, अर्को चाहिँ नि ज्ञानेन्द्र प्रसादले 15 र 13 को छ।
हामीले पठाएकै हो।
ल धन्यवाद छ।
जसलाई पठाए त्यसैले बाटो नापा थालिरहेको समाप्त।
त्यो चाहिँ तपाईँहरूले
त्यो त पास भइसकिसक्यो कि त्यो धरान 8को पनि त्यो बागजन पथको पनि बाटो स्वीकृतिको लागि
यो एकछिन विविधमा जाउँला हजुर। यो पहिला यो पढ्न मैले के अरे चाहेँ, बसिदिनुहोस् प्लिज।
त्यो झन्डै झन्डै 2 महिना भइसक्यो, 2-3 महिना भइसकिसक्यो रोकिएको।
त्यसको केही टेक्निकल डिफिकल्टिज केही होला,
त्यो त वडा अध्यक्षसँग बसेर चाहिँ छलफल
त्यही त टेक्निकल डिफिकल्टिज केही होला, प्राविधिकले के अरे केही समस्या देखाएको कारणले नआएको होला, नत्र त्यस्तो नगर्नुपर्ने भन्ने कुरा केही छैन। हुन्छ, धन्यवाद छ। अन्तिम एजेन्डा छ विद्यालयको कक्षा थप तथा प्रारम्भिक बाल विकास केन्द्रको स्थापनाका लागि अनुमति दिइएको भन्ने बारेमा। यही शैक्षिक सत्र 82 चाहिँ देखि कक्षा थप गरी विद्यालय सञ्चालन गर्न अनुमतिका लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा चाहिँ नि शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसका साथै नगर शिक्षा समितिको बैठकको निर्णयअनुसार तपसिल बमोजिमका विद्यालयहरूले चाहिँ नि कक्षा थपको अनुमति दिने भन्ने जुन आएको छ। यहाँ जम्मा 18वटा विद्यालयहरू रहेको छ। यहाँले लिस्ट पाइराख्नु भएको छ र यसलाई पनि मैले अनुमोदन गर्नको लागि अनुरोध गर्न चाहेँ।
यसमा अलिकति शिक्षा समितिको संयोजन यो दुईटा विद्यालयको लागि सञ्चालन गर्ने खर्च नगरपालिकाले तय गर्नुपर्ने हुन्छ।
हो,
बजेट हाल्नु पऱ्यो यसपालि।
त्यसको लागि
शिक्षामा लगानी बढाउनुपर्छ,
ल ठिक छ।
तय गर्नुपर्ने हुन्छ। कक्षा 1 सञ्चालन भनिसकेपछि त्योदेखि तलका दुईटा कक्षा पिजी र बाल केन्द्र, त्यो दुईटा त्यो अनि त्यसमा सहयोगी
हो हो,
चाहिने हुन्छ। त्यसको बजेटको सुनिश्चित गरिदिनु हुन अनुरोध गर्दछु। यो कक्षा सञ्चालन मात्रै गर भने बजेट
हुन्छ हुन्छ, म के अरे म त्यो गरिदिन्छु सदस्यज्यू, धन्यवाद छ। र चाहिँ राम्रो तरिकाले पास भएका छन्, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ज्वालामुखी भनेर यहाँ केही छलफल भएको छ अरे होइन, तर एउटै वार्डमा दुईटा गर्नुभन्दा
होइन नि,
एउटै वडा होइन, दुईटा वडा
गर्नुभन्दा यता पूर्व पाँचकन्याको विष्णु पादुकाको नर्सलाई एउटा स्कुलले सम्बोधन गर्यो भने यता पूर्व पाँचकन्याको स्कुललाई चाहिँ उता सदनलाई गराउँदा कस्तो हुन्थ्यो भन्ने मेरो एउटा राय हो। किनभने हाम्रो पनि त्यहाँ बच्चाहरू पढिरहेछ, अनि त्यसो भए दुईपट्टिलाई सम्बोधन गर्न पाए हुन्थ्यो भनेर यो शिक्षाकै कुरा उठेकोले त्यो सन्दर्भ तपाईँलाई राखेको, यो पोसिबल भयो भने त्यो पनि गरौँ भन्ने लागेको। त्यति मात्रै, धन्यवाद।